भयो। ल, धेरै धेरै बधाई छ। खण्डहर जस्तो देखिएको यो सुरक्षण मुद्रण केन्द्रको यो परिसरमा धुलो टकटक्याउँदै हामीले आजबाट ड्राइभिङ लाइसेन्स छपाईको प्रारम्भ गरेका छौँ। यो दुईटा मेसिन
यो दुईटा मेसिन र हाम्रो यो प्रशासनिक भवन हो, त्यसको तल्लो तल्लामा राखेका छौँ। त्यो सबै सिस्टम, त्यो सबै सिस्टम गरेर टोटल झन्डै 50 करोड,
सिस्टम झन्डै 50 करोड। यो झन्डै 50 करोडको मेसिन सहितको सम्पत्ति यहाँ बाहिर थन्केको कति भयो?
झन्डै 2 वर्ष भयो।
2 वर्ष।
अल्पत्र अवस्थामा।
त्यो चाहिँ माथिको त्रिपालिन नबनिकन सकियो।
भित्र राख्न सकिया छैन। 3 अर्ब भन्दा बढीको लगानी अहिले भइसकेको छ। तपाईहरूले देख्नुभयो बाहिर 50 करोड भन्दा बढीका चाहिँ नि मसिनहरू धुलो धुवाँ पानी सहेर मसिनहरू चाहिँ नि बसिरहेको अवस्था छ। यो चाहिँ जस्तो हिजो छापेर आज तयार भयो भनौँ न। यो के के छाप्छ यो मेसिनले?
अब यो मास प्रिन्टिङको लागि वेब अफसेट प्रेस हो।
भनेको के के छाप्न सक्छ?
त्यो कागजमा आधारित अब नागरिकता भयो, लाल पूर्जा भयो, भिजा स्टिकर, अन्तशुल्क स्टिकर, यी सबै छाप्न सक्छ।
पासपोर्ट पनि छाप्छ, बुकलेट बाहिरको
पासपोर्टका बुकलेट छाप्छ। पोलिकार्बोनेट डेटा पेज चाहिँ अघि हामीले लाइसेन्स जसरी छाप्यौँ त्यो प्रविधिबाट गर्छौँ र बुकलेट चाहिँ यसले छाप्न सक्छ।
भनेको भित्रको उता हुने भयो, बाहिरको त किताब भनौँ न, पासपोर्टको पन्नाहरू यसले छाप्छ।
हो,
अहिले पनि 28-30 लाख लाइसेन्स नपाएका मान्छेहरू कागजको चिरकटो बोकेर हिँड्नुपर्ने अवस्था छ। यो
कन्टेनरमै छ
तपाईँहरूले यो जस्तो चेक गर्नु भएको छ कि मिल्छ कि मिल्दैन, कि यो कस्तो छ कस्तो छ भन्ने अवस्था छ? के छ इडी साहब, खोइ यहाँ आउनुहोस् त।
अहिलेसम्म चाहिँ यो सप्लायरकै कन्ट्रोलमा छ।
सुशासन भनेको त आज ट्रायल दिएर भोलि चाहिँ नि लाइसेन्स पाउन सकियो भने हो नि त। त्यो क्षमता हामीसँग छ कि छैन भन्दाखेरि अहिले हामी त्यो लाइसेन्स छाप्न सक्ने क्षमता राख्छौँ भनेपछि किन नछाप्ने भनेपछि यो प्रक्रिया हामीले अगाडि बढायौँ र हामीले चाहिँ नि
साइटमा आएपछि त अब हाम्रो पनि जिम्मा भयो, तर अहिलेसम्म चाहिँ सप्लायरकै कन्ट्रोलमा छ, ह्यान्डओभर भइसकेको छैन।
ह्यान्डओभर छैन, तर उसले छिटो राख भन्न पनि त पायो नि त, होइन र?
त्यो त गरिरहेछ
जुन छाप्ने कुराको पैसा अहिले करोडौँ रुपियाँ पैसा चाहिँ विदेशमा गइरहेको छ। हाम्रो मेसिन थन्केर बसेको अवस्था छ, हाम्रा पूर्वाधारहरू खण्डहर बनेको अवस्था छ। एउटा इडी भन्छ म सक्छु, मलाई साथ देऊ भन्दाखेरि मन्त्रालय र मन्त्रीले साथ दिनु परेन। 60 करोडमा किनेको अहिले त झन्डै झन्डै 1 अर्ब पुग्छ होला यसको नयाँ किन्नु पऱ्यो भने, होइन?
आएपछि। हजुर हजुर,
1 अर्बको चिज यत्तिकै थन्केर बसेको छ यो, त्यही होइन त?
त्यही अहिलेलाई त्यही हो। अब
कति भयो यो थन्केर बसेको यो जेनेरेटर?
झन्डै 3 वर्ष जति भयो।
अब यहाँ भ्रष्टाचारको आरोप लाग्छ, यो जोखिम हुन्छ, यो मान्छे जेल जान सक्छ भन्ने हिसाबमा कसै न कसैले सुरुवात गरेन भने यो यस्तै खण्डहर बनाएर राख्ने।
राज्यको गौरवको योजना सुरु भएको। अब यो पनि झन्डै 3 दशक अड्किसकेको छ। अब यो 55-56बाट सुरु भएको योजना 82मा आएर अहिले मन्त्रीज्यूले आएर सुरु गरिदिनु भएको छ।
त्यो रगतको टाटा अझै पनि तपाईँको चाहिँ नि पखालिन सकेको अवस्था छैन भनेपछि केही न केही सुशासनको सुरुवात गरौँ भन्ने हिसाबले जुन हाम्रो मन्त्रालयसँग जोडिएको छ त्यो कामको आज प्रारम्भ भएको छ। यसलाई एउटा इमान्दार सरकारी कर्मचारी सधैँ झस्किने गर्छ। त्यहाँ कुन के नाउँमा कसरी भ्रष्टाचारमा मुछिनु पर्ने हो, बडो डराउनु पर्ने अवस्था छ। एउटा चाहिँ ऐतिहासिक काम हुन्थ्यो, ऐतिहासिक सुरुवात हुन्थ्यो। लौ न मन्त्रीज्यू, यो सुरक्षण मुद्रण केन्द्रमा केही न केही छपाईको काम सुरु गरौँ भनेर उहाँले मलाई भन्नुभयो। जोखिम त कसै न कसैले मोल्नु पर्यो, यो जनताको जीवनसँग जोडिएको छ। लाइसेन्स लिने कुरा पनि साह्रै सरल र सुशासनको एउटा चाहिँ द्योतक हो यो। लाइसेन्स हामीले सजिलोसँग दिन सक्यौँ भने पनि सुशासनको प्रत्याभूति जनतालाई हुन्छ। पासपोर्ट सजिलोसँग दिन सक्यौँ भने नि सुशासनको प्रत्याभूति हुन्छ। लाल पूर्जा सजिलोसँग लिन सकियो भने पनि र यो संस्था पनि भ्रष्टाचारको विवादबाट मुक्त छैन। यो ठाउँ यहाँ खरिद गरिएका कुराहरू भनेपछि हामीले बडो जोगिएर काम गर्नुपर्ने अवस्था छ। कहिलेकाहीँ राम्रो नियत हुँदा हुँदै पनि
जुन चाहिँ हाई स्पिड प्रिन्टिङ मेसिन हो, 1 मिनटमा झन्डै 4 किलोमिटर छाप्छ यसले। त्यो भएर यो 500 डेटा प्रिन्ट गर्न हामीलाई 1 मिनट पनि लाग्दैन। मन्त्रीज्यूले अब प्रिन्ट कमान्ड थिचेर यहाँबाट यो लाइसेन्स प्रिन्टिङको शुभारम्भ गर्नुहुन्छ। अब यो हाम्रो अहिलेको मसिन चाहिँ हाई स्पिड प्रिन्टिङ मेसिन हो।
एक मिनटमा झन्डै 4 किलोमिटर छाप्छ यसले। त्यो भएर यो 500 डेटा प्रिन्ट गर्न हामीलाई एक मिनट पनि लाग्दैन। त्यो भएर अब प्रिन्ट हुने बित्तिकै सर्र आइहाल्छ डेटा।
अब ढिला सुस्ती हुँदैन अबको दिनमा।
अब हुँदैन, अब फटाफट हामी अगाडि बढाउँछौँ। हुन्छ, सुरु
कहाँ हो,
प्रिन्ट कमान्ड
के गर्ने?
पछाडि मोबाइलले वाइड हेर्छ क्या, पछाडि।
दोस्रो टाइम दाबेपछि
यसो गरौँ, त्यसो भए म पहिलोचोटि दाब्छु, अनि त्यसपछि दोस्रोचोटि चाहिँ सचिवज्यूले दाब्दा हुन्छ नि, होइन त? कि पहिलोचोटि सचिवज्यूले गर्ने?
पहिलोचोटि सचिवज्यूले गरौँ,
पहिलोचोटि के भन्नुहुन्छ, सचिवज्यूलाई रोज्न दिउँ, पहिलोचोटि थिच्ने क्या हो?
होइन, पहिला त मन्त्रीज्यूले स्टार्ट गर्दा राम्रो हुन्छ कि के?
ल यसो गरौँ, सचिवज्यूले सुरु गरौँ, सचिवज्यूले गरौँ।
सचिवज्यूले गर्ने, मन्त्रीज्यूले गर्दा प्रिन्ट आउँछ।
यो थिच्ने होइन?
हो, अब दोस्रो फेरि अब मन्त्रीज्यूले दाबे।
ओके भयो। फेरि अब म दाबौँ, ल आयो होइन,
ड्राइभिङ लाइसेन्स
भयो। ल धेरै धेरै बधाई छ।
मेसिनको छापी मेसिनबाट छापिएको लाइसेन्सको नक्कल
अब हामी यहाँ धेरै नबस्छौँ।
वाइड
त्यसको यो त यसको अब तयार भएको पनि हिजो तपाईँहरूले ट्रायल गरेको त्यो छ
हुँदैछ।
तयार भएको स्याम्पल हामीसँग छ।
होइन?
यो
मुख्य तयार भएको चाहिँ
दुई खालका छन्।
यो भयो।
सचिवज्यूले पनि एउटा
तल पार्नुहोस्।
यो चाहिँ जस्तो हिजो छापेर आज तयार भयो भनौँ न।
हजुर,
मन्त्रीज्यू यता पनि देखाइदिनुहोस् न।
यहाँ चढ्न त मिल्दै मिल्दैन नि।
मन्त्रीज्यू यता पनि देखाइदिनु न।
मन्त्रीज्यू यता एकछिन।
भएन भएन भएन। यतापट्टि थोरै यतापट्टि मन्त्रीज्यू।
ल हस्,
अब यस पश्चात हामी एकचोटि परिसर अवलोकन गर्छौँ, त्यसपछि माथि हलमा हजुर
उहाँहरू चाहिँ यसो गर्नु, उहाँहरू हलमा गएर बस्दै गर्नु
परिसर पनि यो घुम्न मिल्छ होला
मिल्छ। अब हामी त्यो हाम्रो बाहिर बाहिर
तर यो सबै भिड
बाहिर।
बाहिर
ग्राउन्डभित्र बाहिर चाहिँ
चाहिँ सुरक्षा
त्यो हाम्रो उ दाइलाई बोलाउनु त, विष्णु दाइलाई, विष्णु दाइको
नेपाल सरकारले निर्णय दिएको 235
यो नगरपालिका चाहिँ पनौती नगरपालिका 5 मा पर्यो।
पनौती नगरपालिका वार्ड नम्बर
यो ठ्याक्कै बोर्डरमा पनौती, बनेपा र धुलीखेलको ट्राई जङ्सनमा पर्दो रहेछ हामी।
धुलिखेल। ए
यो धनेश्वरदेखि यतापट्टि पनौतीको, यो तलको
जाउँ होइन।
जाउँ।
हाइवेदेखि तल धुलिखेल पर्छ।
यो बिल्डिङ चाहिँ कहिले कम्प्लिट भएको?
यो 59मा हजुर, 2059 सालमा हजुर।
59।
पहिला के शाह हुनुहुन्थ्यो र शरदचन्द्र शाह कि के
पहिले IT tower बन्यो,
ए
हुँदाखेरि बनेको बिल्डिङ हो।
त्यसपछि रिभर भयो काठमाडौँ युनिभर्सिटी बिल्डिङ त्यसपछि।
मन्त्रीज्यू यो
अनि मैले के भने करिब करिब खण्डहर भएको मृत जस्तो देखिएको ठाउँमा जानभन्दा पहिला त्यहाँ काम सुरुवात हुने सुनिश्चितता भएपछि काम सुरु गर्न जाने भन्ने हिसाबले आज आएको। त्यसैले यो पहिलोचोटि आएको भएर एकचोटि तपाईँ हामी सबै एकचोटि हेरौँ, त्यसपछि पछि अलि डिटेल कुरा गरौँला।
अब यहीँसम्म बस्दा हुन्छ। त्यहाँ हाम्रो 4वटा जेनेरेटर छन्, एक एक मेगावाटको, 4 मेगावाटको जेनेरेटर। यो अन्डरग्राउन्ड फ्युल ट्याङ्क हो, 3 लाख लिटरको, 50-50 हजार लिटरको, जम्मा 6वटा ट्याङ्कहरू छन्। 3 लाख लिटरको फ्युल ट्याङ्क र 4 मेगावाटको, एक एक मेगावाटको 4वटा जेनेरेटर त्यो छन्।
जेनेरेटर 1 मेगावाटको कति पर्छ होला जेनेरेटरको कस्ट?
अब यो चाहिँ हाम्रो अब हाइड्रो पावरको कस्ट हिसाब गर्दा 20 करोड जति भन्छन् नर्मल 1 मेगावाटको चाहिँ हाइड्रो पावर हो।
एउटा जेनेरेटरको 4वटा जेनेरेटर भने होइन तपाईँले? भनेको 20 करोड मल्टिप्लाई 4 भनेको झन्डै 1 अर्ब।
त्यति बेलाको झन्डै 60 करोड त्यति बेलाको। अब अहिलेको भ्यालुएसन गर्ने भने 80 छ
यो किनेर राखेको छ, काम गरेको छैन अहिले
अहिले छ।
फ्याक्ट्री पसली त अब
अहिलेसम्म भनेपछि 60 करोडमा किनेको अहिले त झन्डै झन्डै 1 अर्ब पुग्छ होला यसको नयाँ किन्नु पऱ्यो भने, होइन?
फ्याक्ट्रीको लागि ब्याकअप हो, फ्याक्ट्रीलाई अपरेसन आएपछि भ्यालुएसन। हजुर हजुर,
1 अर्बको चिज यत्तिकै थन्केर बसेको छ यो, त्यही होइन त?
त्यही अहिलेलाई त्यही हो। अब
कति भयो यो थन्केर बसेको यो जेनेरेटर?
झन्डै 3 वर्ष जति भयो।
यो चाहिँ अन्डरग्राउन्ड फ्युल ट्याङ्क भनेको यसको क्यापेसिटी कति
यो फ्युल ट्याङ्क 50-50 हजार लिटरको 6वटा छ, जम्मा 3 लाख लिटरको अन्डरग्राउन्ड फ्युल ट्याङ्क।
छ? यो बनाउन कति टाइम लाग्यो होला यो फ्युल ट्याङ्क तयार गर्न? मतलब कति पैसा जति लाग्यो होला यो
अब यो चाहिँ यो दुइटै गरेर हामीले झन्डै त्यति बेला 60 करोड भन्यौँ 4 मेगावाटको लागि फ्युल ट्याङ्क सहितको ब्याकअप, 4 मेगावाटको जेनेरेटर यो ब्याकअप सहित झन्डै
ब्याकअप? भनेको करिब 1 अर्ब बराबरको चाहिँ भनौँ न होइन, अहिलेलाई अनुमानित।
अहिलेको भ्यालुएसन गर्दा त्यति हो।
अब सदुपयोगमा आउँछ मन्त्रीजी?
अब एकछिनमा कुरा गरौँला, तर सदुपयोगमा ल्याउनै पर्यो नि होइन र? यो सदुपयोगमा ल्याउनु नै पर्यो। यत्रो सम्पत्ति चाहिँ
दिएर यो राज्यको गौरवको योजना सुरु भएको। अब यो पनि झन्डै 3 दशक अड्किसकेको छ। अब यो 55-56बाट सुरु भएको योजना 82मा आएर अहिले मन्त्रीज्यूले आएर सुरु गरिदिनु भएको छ। पूर्ण विश्वास छौँ हामी र स्थानीय तह यसलाई सञ्चालन गर्नलाई भरपुर सहयोग गर्न चाहन्छ।
के कारणले यो रोकमा आएको थियो त्यो थोरै बताइदिनु।
मेयर साहब, यो अब बनेपासँग पनि तपाईँहरूको विवाद छ सिमाना, होइन?
पनौती नगरपालिका भरपुर सहयोग। यो विवादको कुरै होइन। यो अहिले म पत्रकार साथीहरूलाई के भन्न चाहन्छु भने यो नितान्त पनौती नगरपालिकाको हो, यहाँ विवाद छैन।
अब त्यो पनि त टुङ्ग्याउनु पर्ला नि त, त्यो पनि टुङ्ग्याउनु पर्ला, के छ पहल, होइन? त्यही त बनेपाले नै हाम्रो हो भन्छ IT पार्कलाई, होइन?
होइन।
पहिला अब हामीलाई IT park भनेर चिनेको, अहिले मन्त्रीको टुङ्गा भयो,
अब कहिले मैले काठमाडौँमा मैले जग्गा किन्ने बित्तिकै मेरो हो काठमाडौँ भन्ने हो त, मेरो जग्गा काठमाडौँमा छ भन्ने हो।
त्यसको तपाईँको विवाद टुङ्गिसक्यो हो त त्यसो भए?
त्यस कारणले यो विवादको कुरो छैन।
मेयर साहब, योभन्दा पहिलाको सरकारबाट चाहिँ कतिको सरसहयोग भयो, के भयो?
मेरो पर्सनल
होइन, योभन्दा अगाडिको सरकारले चाहिँ
होइन। यो पटक पटक यसको कुरा त नेसनल मिडियाबाट तपाईँहरूले लेखिराख्नु भएको छ।
हाम्रो
अब तपाईँहरूले मलाई जवाफ दिनु पऱ्यो नि, तपाईँहरूले दिनु पऱ्यो नि।
जे भयो नि अब यो IT पार्कबाट चाहिँ आज सञ्चालन भएको कुरा चाहिँ अब निरन्तर जाओस् भन्ने हजुरले राख्नु भएको छ।
हामी स्थानीय तहको हैसियतले पनौती नगरपालिकाको तर्फबाट हामी सहयोग यदि यो विभागले मन्त्रीज्यूले सहयोग यो सहयोग गर्नु पऱ्यो भने हामी सहयोगको लागि तयार छौँ। र हामी
यो त देवराज सर, यो कम्प्लिट गर्न त इन्फ्रास्ट्रक्चर सहित त निकै पो लाग्ने रहेछ त। तर काम गर्दै
6 महिनाको टाइमलाइन बनाएको छौँ, 6 महिनाभित्र
फेरि राम्रो फ्रेम पनि खिचेको छैन उसले फेरि। के
3 महिनाको। अब यो झन्डै 2 वर्ष यो ठेक्का अवरुद्ध भएको थियो, म्याद थप भएको थिएन। पछिल्लो समय यो ठेक्काको सबै जम्मा 7वटा ठेक्का थिए हाम्रा, मुद्दा मामिलाले गर्दा 2 वर्षदेखि सबै अवरुद्ध थिए। पछिल्लो समय हामीले मन्त्री परिषदबाट निर्णय 14औं संशोधन आइसकेपछि यी अवरुद्ध भएका ठेक्काहरूलाई म्याद थप गर्न सकिने भनेर बजेट विनियोजन नभएको भए पनि, मन्त्री परिषदबाट कुनै निर्णय भएर रोकिएको भए पनि ती ठेक्काहरूको म्याद थप गरी अगाडि बढाउने भनेर मन्त्री परिषदबाट 14औं संशोधन सार्वजनिक खरिद नियमावलीको आइसके पश्चात 7वटै पुराना जुन जुन ठेक्का थिए अवरुद्ध भएका ती सबैको म्याद थप गरेर अगाडि बढाएको छौँ। अब यसको चाहिँ हामीले 6 महिनाको टाइमलाइन बनाएको छौँ। टोटल 6 महिनाभित्र यो बिल्डिङ सकेर बाहिर कन्टेनरमा हाम्रो वेब अफसेट मसिन छ, त्यो मेसिन यहाँ इन्स्टलेसन गर्छौँ। त्यसपछि कागजात छपाईहरू ऐनले भनेका 9वटा कागजातहरू छन्, नागरिकता, हुलाक टिकट, भिजा स्टिकर, अन्तशुल्क स्टिकर, कागजमा आधारित टियुका सर्टिफिकेट्सहरूदेखि लिएर कागजमा आधारित छपाईको कार्य चाहिँ अब हामीले 6 महिनाभित्रमा सुरु गर्छौँ।
त्यो एकचोटि कन्टेनरमा भएको मेसिन हेर्न मिल्छ?
त्यो चाहिँ बाहिर उता
तल छ, मेन बिल्डिङकै अगाडि छ।
उताबाट मिल्छ? ए हो, ल जाउँ। ए अब त्यता जान्छौँ हामी।
यहाँ यो
विद्युत प्राधिकरणले त्यसलाई पुरानो योजना भएको हुनाले 10 रुपियाँमा लिएर त्यसलाई गर्दैछ र जमिन प्राधिकरणको तुरन्त हामी सञ्चालनमा ल्याउन सकौँ।
ए
हामी पनि आन्दोलनमा आएको हुनाले यो बुझेको छौँ यसलाई।
हामी ए हो, ल
भित्र थियौँ यता। हस्, नमस्कार नमस्कार नमस्कार।
नमस्कार सबैलाई नमस्कार।
जाउँ।
हजुरको त्यो 35सम्म मात्र उठ्छ।
उठ्छ हजुर, मेरो त्यही नम्बर नै हो, त्यही नै हो। अहिले सेयर गरौँला नि हजुर तपाईँ किन।
कन्टेनरमा
ए कन्टेनर चाहिँ
हजुर
यो भनेको अघि त्यो माथिको बिल्डिङमा जुन हामी इन्स्टल गर्दैछौँ यही दुईवटा मेसिन हो।
हजुर।
यही मेसिन हो।
यो के के छाप्छ यो मेसिनले चाहिँ?
अब यो मास प्रिन्टिङको लागि वेब अफसेट प्रेस हो।
भनेको के के छाप्न सक्छ?
त्यो कागजमा आधारित अब नागरिकता भयो, लाल पूर्जा भयो, भिजा स्टिकर, अन्तशुल्क स्टिकर, यी सबै छाप्न सक्छ।
पासपोर्ट पनि छाप्छ, बुकलेट
पासपोर्टका बुकलेट छाप्छ।
बुकलेट छाप्छ।
बाहिरको
पोलिकार्बोनेट डेटा पेज चाहिँ अघि हामीले लाइसेन्स जसरी छाप्यौँ त्यो प्रविधिबाट गर्छौँ र बुकलेट चाहिँ यसले छाप्न सक्छ।
पोलिकार
भनेको भित्रको उता हुने भयो, बाहिरको त किताब भनौँ न, पासपोर्टको पन्नाहरू यसले छाप्ने भयो।
हो हो।
एउटा यो मेसिनको कति पर्छ अनुमानित?
अनि यो सबै सेटै गरेर अब यो चाहिँ युरोपबाट आएको मेसिन हो, स्पेनिस मेसिन। यो सबै गरेर 49 करोड, झन्डै 50 करोडको मेसिन उपकरण हो।
सबै गरेर भनेको यो दुईटा कि यो सिस्टम?
ए होइन, यो हाई क्यापासिटीको किनेको
दुईवटा कन्टेनर र
हजुर, कस्तो कस्तो रे यो पर्खिनुहोस् है त,
चाहिने भन्दा बढी हाई क्यापासिटी भयो।
हो,
ए
यो दुईटा मेसिन
यो दुईवटा मेसिन र हाम्रो यो प्रशासनिक भवन हो, त्यसको तल्लो तल्लामा राखेका छौँ। त्यो सबै सिस्टम, त्यो सबै सिस्टम गरेर टोटल झन्डै 50 करोड,
सिस्टम झन्डै 50 करोड। यो झन्डै 50 करोडको मेसिन सहितको सम्पत्ति यहाँ बाहिर थन्किएको कति भयो?
झन्डै 2 वर्ष भयो।
2 वर्ष।
अल्पत्र अवस्थामा।
त्यो चाहिँ माथिको त्यो बिल्डिङ नबनिकन सकिएन हजुर।
भित्र राख्न सकिया छैन।
माथिको बिल्डिङ कम्प्लिट गरेर अब भित्र हाल्ने,
ओहो, अब कहिले राख्नुहुन्छ त
त्यो 6 महिनाभित्र, 6 महिनाको टाइम लाग्यो।
तपाईँहरूले मेसिन ल्याएपछि बिल्डिङ बनाउन थाल्नु भएको कि बिल्डिङ पनि त्यही 2 वर्ष 3 वर्षदेखि नै त्यति अलपत्र हो?
होइन, यो यस्तो प्यारलली काम सुरु भएको थियो होइन, मेसिन ल्याउने, भवन
यो भित्रको मेसिन त बिग्रिया छैन नि?
बनाउने काम रोकियो, मेसिन चाहिँ आयो।
यो
त्यसले गर्दा
कन्टेनरमै छ त्यो।
तपाईँहरूले यो जस्तो चेक गर्नु भएको छ कि मिल्छ कि मिल्दैन कि यो कस्तो छ कस्तो छ भन्ने अवस्था छ? के छ इडी साहब, खोइ यहाँ आउनुहोस् त।
ल्याएपछि हुन्छ कि छैन के थाहा।
अहिलेसम्म चाहिँ यो सप्लायरकै कन्ट्रोलमा छ यो सबै मेसिनहरू।
यो जिम्मा कसको छ हुन्छ? यो केही क्षति भयो यताउता भयो भने
अब होइन, हाम्रो साइटमा आएपछि त अब हाम्रो पनि जिम्मा भयो, तर अहिलेसम्म चाहिँ सप्लायरकै कन्ट्रोलमा छ, ह्यान्डओभर भइसकेको छैन।
ह्यान्डओभर छैन, तर उसले छिटो राख भन्न पनि त पायो नि त, होइन र?
छैन, त्यो त गरिरहेछ, पत्रचार गरेर राखिन्छ।
भनेको 6 महिनाभित्र राखिन्छ। राख्नुहोस् है, राख्नुहोस्।
जब माथि हामी
आज एकदमै महत्त्वपूर्ण दिन छ। यो महत्त्वपूर्ण दिनमा हामीले यो सुरक्षण मुद्रण केन्द्र जुन पनौती नगरपालिकामा रहेको छ, यो IT पार्कमा करिब करिब खण्डहर जस्तो देखिएको यो सुरक्षण मुद्रण केन्द्रको यो परिसरमा धुलो टकटक्याउँदै हामीले आजबाट ड्राइभिङ लाइसेन्स छपाईको प्रारम्भ गरेका छौँ। यो सुरुवात भएको छ औपचारिक रूपमा र अहिलेसम्म यो प्रक्रियासम्म ल्याउनको लागि 235 रोपनी भन्दा बढी जमिन, त्यसमा विभिन्न पूर्वाधार, त्यसमा विभिन्न मसिनहरू, त्यसमा विभिन्न टेक्नोलोजी इक्विपमेन्टहरू, यी सबै कुराहरू ल्याउनको लागि सकारात्मक पहल गर्नुहुने योभन्दा अगाडिका सबै सरकारहरूलाई म धन्यवाद भन्न चाहन्छु। र तिनै तहको सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, जसबाट यसमा सकारात्मक भूमिका भयो, उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। र अहिले यहाँसम्म जसरी हामी अगाडि बढिरहेका छौँ, यो एउटा असाध्यै महत्त्वपूर्ण अवसर हो भन्ने पनि हामीले लिएका छौँ। अब सुरक्षण मुद्रण केन्द्रको कुरा गरिरहने हो भने अदालतमा कतिवटा मुद्दा छन्, अख्तियारमा कतिवटा उजुरी छन्, कतिजना मान्छेहरू विभिन्न आरोप लागेका छन्। अहिले पनि यहाँहरूलाई म नम्र निवेदन गरौँ, सुरक्षण मुद्रण केन्द्रमा आएर काम गर्नको लागि एउटा इमान्दार सरकारी कर्मचारी सधैँ झस्किने गर्छ। त्यहाँ कुन के नाउँमा कसरी भ्रष्टाचारमा मुछिनु पर्ने हो, बडो डराउनु पर्ने अवस्था छ। र मैले मन्त्रीको रूपमा कार्यभार सम्हाले लगत्तै त्यसको पर्सिपल्ट मलाई हाम्रो सचिव, मन्त्रालयको सचिव राधिका अर्यालले भन्नुभयो, यो चाहिँ सुरु गर्न पाए हुन्थ्यो, यो लामो अवधि भयो, एउटा चाहिँ ऐतिहासिक काम हुन्थ्यो, ऐतिहासिक सुरुवात हुन्थ्यो। लौ न मन्त्रीज्यू, यो सुरक्षण मुद्रण केन्द्रमा केही न केही छपाईको काम सुरु गरौँ भनेर उहाँले मलाई भन्नुभयो। यद्यपि म पत्रकारको रूपमा मलाई सुरक्षण मुद्रण केन्द्रका विवादहरू, केही किस्साहरू, इस्युहरू अवगत नभएको होइन, अवगत थियो, तर उहाँले मलाई यो जरुरी छ भनेर केही सेयर गरिसकेपछि र पछि हाम्रो कार्यकारी निर्देशकले यसको बारेमा ब्रिफ गरेपछि ओहो यो सुरु गर्नुपर्छ भन्ने नै लाग्यो र यहाँहरूलाई जानकारी गराउँ। हामीले तत्कालै अघि उहाँले भन्नुभयो नियमावली हामीले चाहिँ नीतिगत अप्ठ्यारा रहेछन्, तत्कालै मैले पहिलो क्याबिनेट बैठकमै नियमावली यसलाई पारित गराएँ। त्यस पछाडि गएर स्रोत साधन बजेटको अभाव भन्ने कुराहरू आयो। मैले स्वयं अर्थमन्त्रीसँग कुरा गरेर स्रोत सुनिश्चितताको कुरा, टेन्डर अगाडि बढाउने कुराहरू अगाडि बढ्नुहोस् भनेर अर्थ मन्त्रालयबाट त्यो खालको चाहिँ प्रतिबद्धता लिइयो। जनशक्तिको अभाव, मान्छे छैनन् यहाँ, एकजना एउटा कार्यकारी निर्देशकले यो धान्नुपर्ने अवस्था रहेछ। हामीले कम्तीमा आधारभूत केही कर्मचारीहरू भए पनि यहाँ व्यवस्था गर्नुपर्छ भनेर मन्त्रालयको तर्फबाट आधारभूत नभई नहुने कर्मचारीहरूको व्यवस्था अहिले गरेको अवस्था छ। यद्यपि अरू कामहरू हामी अगाडि बढाउँदै जानेछौँ र यसरी एउटा सुरुवात त गर्नु पर्यो, जोखिम त कसै न कसैले मोल्नु पर्यो। यति धेरै विवादहरू छन् आफ्नो ठाउँमा छ, तर यत्रो पूर्वाधार बनेको छ, यत्रो लगानी भएको छ, 3 अर्बभन्दा बढीको लगानी अहिले भइसकेको छ। तपाईहरूले देख्नुभयो बाहिर 50 करोडभन्दा बढीका चाहिँ नि मसिनहरू धुलो धुवाँ पानी सहेर मसिनहरू चाहिँ नि बसिरहेको अवस्था छ। हरेक भवनहरू जीर्ण बनिरहेको अवस्था छ। अघि म सुन्दै थिएँ एउटा ट्रक नयाँ किनिएको छ, त्यो ट्रक 5 मिटर पनि अगाडि नबढिकन थन्केर अहिले चाहिँ नि कबाडी बनेको अवस्था छ। अब यहाँ भ्रष्टाचारको आरोप लाग्छ, यो जोखिम हुन्छ, यो मान्छे जेल जान सक्छ भन्ने हिसाबमा कसै न कसैले सुरुवात गरेन भने यो यस्तै खण्डहर बनाएर राख्नु हुँदैन। त्यसकारण हामीले सुरक्षण मुद्रण केन्द्रबाट अब लाइसेन्स भए पनि छापेर अगाडि बढ्नु पर्यो। किनभने आजको दिनमा अघि नै हाम्रो यातायात व्यवस्था कार्यालयबाट स्पष्ट रूपमा भनिएको छ, 28 देखि 30 लाख लाइसेन्स जनतालाई दिनुपर्नेछ। र त्यो मध्ये तपाईहरूलाई जानकारी गराउँ, अहिले पनि 28-30 लाख लाइसेन्स नपाएका मान्छेहरू कागजको चिरकटो बोकेर हिँड्नुपर्ने अवस्था छ। सुशासन भनेको त आज ट्रायल दिएर भोलि चाहिँ नि लाइसेन्स पाउन सकियो भने हो नि त। त्यो क्षमता हामीसँग छ कि छैन भन्दाखेरि अहिले हामी त्यो लाइसेन्स छाप्न सक्ने क्षमता राख्छौँ भनेपछि किन नछाप्ने भनेपछि यो प्रक्रिया हामीले अगाडि बढायौँ र हामीले चाहिँ नि कार्यकारी निर्देशकलाई सोध्यौँ, तपाईँ लाइसेन्स छाप्न सक्नुहुन्छ भनेपछि उहाँले सक्छु भन्नुभयो। कति समयमा कति लाइसेन्स छाप्न सक्नुहुन्छ भनेपछि उहाँले केही प्रक्रियाहरू छन्, प्रक्रुमेन्टका खरिदका प्रक्रियाहरू छन्, तिनलाई छिटो गरियो भने त छिटै सकिन्छ, नभए पनि सबैको सहयोग भयो भनेदेखि उहाँले के भन्नुभयो भने 3 महिनामा 3 लाख छाप्न सक्छौँ हामी र खरिद प्रक्रियालाई चुस्त दुरुस्त बनाएर ट्रान्सपरेन्ट बनाएर गऱ्यौँ भनेदेखि हामी 6 महिनामा 20 देखि 25 लाख लाइसेन्स चाहिँ छाप्न सक्छौँ। आज यत्रो वर्षको अवधिमा 30 लाख लाइसेन्स नछापिरहेको अवस्थामा हामीसँग मसिन छ, छाप्न सक्ने क्षमता छ, केही बजेट व्यवस्था गर्ने र छाप्ने हो भनेदेखि किन नछाप्ने भनिराख्दाखेरि हामीले छाप्नुपर्छ भनेर हामीले चाहिँ नि यो हिम्मत कसेका हौँ। र यो मैले मात्र होइन, मेरो टिमले, मन्त्रालय अन्तर्गत हाम्रो जो टिम छ र यो केन्द्रको जो टिम छ, हामी सबैको पहलमा हामीले यो हिम्मत गरेका छौँ। र यहाँहरूलाई जानकारी गराउँ, आज अहिले लाइसेन्स पहिलाको कस्ट हाम्रो 300 मौजुदा अघिल्लो लाइसेन्सको थियो भने अब यहाँबाट छापिने लाइसेन्सको मूल्य 200 रुपियाँ पर्छ, त्यही हो, 200 रुपियाँ पर्छ। त्यस कारणले गर्दाखेरि कस्ट वाइज पनि र फिचर वाइज पनि, क्वालिटी वाइज पनि र चाहिँ द्रुत रूपमा छाप्ने कुराहरूमा पनि यो चाहिँ यहाँ सम्भव छ भनेर यसरी अगाडि बढाइएको हो। म यो यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अनि फेरि अर्को के बुझ्नुपर्छ भने सुरक्षण मुद्रण केन्द्र भन्ने बित्तिकै यसलाई हामीले हेर्दाखेरि यो गभर्मेन्टको लागि, जनताको लागि यो घाँडो र बोझको विषय होइन। यसले हामीले जसरी विद्युत प्राधिकरणले बिजनेस गरेर रेभिन्यू क्रिएट गर्छ र सरकारलाई कर बुझाउँछ र एउटा व्यवसाय गर्छ, टेलिकमले त्यस्तै व्यवसाय गर्छ, अरू अरूले व्यवसाय गर्छ, यो व्यवसाय गर्ने संस्था हो, बिजनेस गर्छ, यसले कमाउँछ, राज्यलाई कर तिर्छ, राज्यमा सम्पत्ति चाहिँ नि आर्जन गर्ने संस्था हो यो। यो बोझ होइन। यहाँहरूलाई जानकारी गरौँ, हामीले 8, 9, 10 वटा कतिवटा आइटम छन् अहिले पनि। राहदानी यहाँ छाप्न सकियो, पासपोर्ट होइन, लाइसेन्स यहाँ छाप्न सकियो, हामीले लाल पूर्जा छाप्न सकियो, नागरिकता छाप्न सकियो, राष्ट्रिय परिचय पत्र यहाँ छाप्न सकियो र हामीले अरू कैयौँ कार्डहरू चाहिँ नि ब्याङ्कका एटिएम कार्डदेखि नोटसम्मको कुरा छन्। यद्यपि अहिले नोट छाप्ने कुरालाई एकछिन थाँती राखौँ, त्यो सेक्युरिटीको पर्सपेक्टिभबाट अरू धेरै हिसाबले कठिन होला। बाँकी सबै कुरा यहाँ छाप्न सकियो। जुन छाप्ने कुराको पैसा अहिले करोडौँ रुपियाँ पैसा चाहिँ विदेशमा गइरहेको छ। हाम्रो मेसिन थन्केर बसेको अवस्था छ, हाम्रा पूर्वाधारहरू खण्डहर बनेको अवस्था छ। एउटा इडी भन्छ म सक्छु, मलाई साथ देऊ भन्दाखेरि मन्त्रालय र मन्त्रीले साथ दिनु परेन, पर्यो नि त। त्यसकारण हामीले अहिले सुरुवात लाइसेन्सबाट गऱ्यौँ, तर यदि यहाँहरू सबैको सपोर्ट भयो, सरकारका अरू निकाय र एजेन्सीहरूको सपोर्ट भयो भनेदेखि हामी पासपोर्ट छाप्न पनि सक्छौँ, अन्तशुल्क स्टिकर छाप्न पनि सक्छौँ, हुलाक टिकट छाप्न पनि सक्छौँ, कार्ड छाप्न पनि सक्छौँ, ड्राइभिङ लाइसेन्स छाप्न पनि सक्छौँ, ब्याङ्कका एटिएम कार्डहरू पनि छाप्न सकिएला, अरू धेरै कुराहरू छाप्न यहाँबाट सकिन्छ। र त्यसको लागि अब हामीले कार्य प्रारम्भ गरेका छौँ र यही रूपमा जानुपर्छ। उहाँले जुन 5 वर्षको प्लान बनाउनु भएको छ, 6 महिनाको प्लान छ, म 6 महिनापछि त पक्कै आउँछु, त्योभन्दा अगाडि पनि आउँछु, कति कार्य प्रगति भयो भनेर। यो प्राथमिकतामा छ, किनभने यो चाहिँ देशलाई कमाई गरेर दिन सक्ने ठाउँ हो के, यहाँबाट कमाई हुन्छ, जुन पैसा बाहिर गएको छ त्यो यहाँ रोकिन्छ। त्यस हिसाबले गर्दाखेरि यो महत्त्वपूर्ण कामको सुरुवात चाहिँ गर्नु पर्थ्यो, यत्रो बिचमा भएन, विविध कारणहरूले भएनन् होला, आफ्नो ठाउँमा छ, तर अब काम गर्ने बेला आएको छ। यतातिर हामी सबै लागौँ र हाम्रो अहिलेको कार्यकारी निर्देशक उहाँको पहिलो प्रेजेन्टेसनबाटै म अलिकति प्रभावित भएको थिएँ र उहाँलाई मैले अहिले पनि भनेको छु, खबरदारी पनि गरिरहेको छु, यसलाई कन्टिन्यू गर्नुहोला। र यो संस्था पनि भ्रष्टाचारको विवादबाट मुक्त छैन। यो ठाउँ यहाँ खरिद गरिएका कुराहरू भनेपछि हामीले बडो जोगिएर काम गर्नुपर्ने अवस्था छ। कहिलेकाहीँ राम्रो नियत हुँदा हुँदै पनि कस्तो हुन्छ भने जोखिमै जोखिममा परिने रहेछ। तर जोखिम त कसैले मोल्नु पर्यो, कसै न कसैले त मोल्नु पर्यो नि, कि केही नगरी छोड्नु पर्यो कि जोखिम मोल्नु पर्यो भने पछाडि यो अहिले केही जोखिम मोलेर पनि धेरै अगाडिका चुनौतीहरू छन्, अप्ठ्याराहरू छन्, समस्याहरू छन्, तर मलाई के विश्वास छ भने यो आवश्यक छ, यो गर्नुपर्छ, यसरी गरौँ भनेर ट्रान्सपरेन्टली चाहिँ नि पारदर्शी रूपमा हामीले काम गऱ्यौँ भनेदेखि देशको पनि साथ रहन्छ, जनताको पनि साथ रहन्छ, यहाँहरूको पनि साथ रहन्छ र यसलाई हामी पार लाउन सक्छौँ भन्ने हामीलाई लागेको छ। अब म आफै त एउटा निश्चित समयको लागि हामीले सरकारमा जिम्मेवारी लिएका छौँ, निश्चित समयको लागि जिम्मेवारी लिएका छौँ, 6 महिनाको लागि भनेर अन्तरिम सरकार हो। र सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले के स्पष्ट रूपमा भन्नुभएको छ भने, म आज यहाँ आउने कुरा पनि उहाँलाई जानकारी छ, यो जनताको जीवनसँग जोडिएको छ, लाइसेन्स लिने कुरा पनि साह्रै सरल र सुशासनको एउटा चाहिँ द्योतक हो। यो लाइसेन्स हामीले सजिलोसँग दिन सक्यौँ भने पनि सुशासनको प्रत्याभूति जनतालाई हुन्छ, पासपोर्ट सजिलोसँग दिन सक्यौँ भने नि सुशासनको प्रत्याभूति हुन्छ, लाल पूर्जा सजिलोसँग लिन सकियो भने पनि सुशासनको प्रत्याभूति हुन्छ। र सुशासनको लागि नै जेनजीको यत्रो आन्दोलन भयो र यत्रो मान्छेहरूले बलिदानी दिए, मान्छे मरे, त्यो रगतको टाटा अझै पनि तपाईको चाहिँ नि पखालिन सकेको अवस्था छैन भनेपछि केही न केही सुशासनको सुरुवात गरौँ भन्ने हिसाबले जुन हाम्रो मन्त्रालयसँग जोडिएको छ त्यो कामको आज प्रारम्भ भएको छ। यसलाई म एउटा कुरा यातायात व्यवस्था कार्यालयको चाहिँ सर यहाँ हुनुहुन्छ, म अनुरोध गर्न चाहन्छु, जुन 12 लाख 13 लाखको चाहिँ नि सम्झौता यहाँहरूसँग भएको छ, हामी त्यो मात्रै होइन, यो 6 महिनाभित्र हाम्रो चाहना 30 लाख नै लाइसेन्स छापौँ भन्ने छ। जति सक्दो यहाँहरूको पार्टबाट पनि त्यो डेटा एक्ज्याक्ट डेटा आउनु पर्यो, किनभने डेटाको हाम्रो काम भनेको कम्पनी जस्तो टाइपको हो कि आएको कुरा छापिदिने, त्यही होइन त, आएको कुरा राम्रोसँग छापेर दिने भनेपछि त्यसमा नाम, ठेगाना, उमेर अथवा त्यो जे जे प्रकारहरू छन् त्यो सबै डेटा यातायात व्यवस्था कार्यालयबाट आउनुपर्छ। त्यो चाहिँ सही आओस्, त्यसमा त्रुटि नहोस्। त्यो जति बढी यहाँहरूले छिटो पठाउनुहुन्छ त्यति हामी छाप्छौँ। र मलाई जानकारी दिएअनुसार, हाम्रो कार्यकारी निर्देशकले भनेअनुसार हाम्रो सुरक्षण केन्द्र, मुद्रण केन्द्र त्यो छाप्नको लागि तयार छ। हामी रेडी अवस्थामा छौँ र हाम्रो तर्फबाट पनि हामी अगाडि बढाउँला र यो सँगै मिलेर हामी सहकार्य गर्नुपर्छ र जनतालाई सुशासनको कम्तीमा प्रत्याभूति अगाडि बढाउनुपर्छ भन्ने लागेको छ। र सबै पत्रकार साथीहरूलाई पनि म एउटा अनुरोध चाहिँ गर्न चाहन्छु, बेला बेलामा यहाँहरू पनि यहाँ आइदिनु होला, र के कुरा एउटा सकारात्मक दबाब चाहिँ भने जस्तो 6 महिनाको उहाँले प्लान छ भने अझै यो बाँकी छ, अझै यहाँ यो अप्ठ्यारा छन्, अझै यसो गरौँ न, यसरी सम्भव हुन्छ नि भन्ने खालको कन्स्ट्रक्टिभ खालको यहाँहरूको चाहिँ सुझावहरू आयो, लेखहरू आयो, समाचारहरू आयो भने त्यसले हामीलाई झकझकाइराख्छ र तपाईँ हामी सबै मिलेर नै देश बनाउन सकिन्छ। र अहिले पनि यहाँहरूलाई जानकारी नै छ, हामी चुनावमा केन्द्रित भएका छौँ, हामी सुशासनमा केन्द्रित भएका छौँ, हामी भ्रष्टाचार नियन्त्रणमा केन्द्रित भएका छौँ। तर ती सबै कुराहरूमा केन्द्रित हुँदाहुँदै पनि मुख्यतः सुशासनको अनुभूति जनताले गराउने कुराहरूको सुरुवात यस्तै यस्तैबाट हुन्छ भन्ने मलाई लागेको छ। आजको।
यो दिन आफैमा साह्रै महत्त्वपूर्ण दिन हो। हामीले सुरुवात यसरी गरेका छौँ, पुग्नु धेरै माथि छ र यो एउटा 5 वर्षपछि आउँदाखेरि खास गरेर IT पार्कमा रहेको यो सुरक्षण मुद्रण केन्द्र र यसको परिसर चाहिँ हेर्न लायक होस्, मनमोहक होस्, यहाँबाट अरबौँको बिजनेस होस्, सरकार बेनिफिटेड होस्, जनता बेनिफिटेड हुनेछन् र हामीले चाहिँ हाम्रो कारोबारहरू नेपालभित्र मात्रै होइन बाहिर समेत पनि चाहिँ अब पासपोर्ट छाप्न कहाँ जाने, भरपर्दो ठाउँ कहाँ भन्दाखेरि सम्भवतः नेपालमा जाउँ, त्यहाँको सुरक्षण सेक्युरिटी प्रिन्टिङ प्रेस चाहिँ भरपर्दो छ भनेर आउने दिन पनि यस्तो अवस्थाहरू आओस्, यतातिर हामी लाग्नुपर्छ। सुरुवात आजबाट भएको छ। यो समयमा तपाईँहरू यसरी आइदिनु भयो, मलाई बहुतै खुसी लागेको छ र हामी सँगसँगै अगाडि बढ्ने हो। यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन्छु। Thank you very much.